निकै चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेका छौँ। देशको अर्थतन्त्र पनि चुनौतीपूर्ण छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँ पनि जुन किसिमको व्यवस्थापन र आर्थिक सबलता, व्यावसायिक सफलता हामीले प्राप्त गर्न पर्ने हुन्थ्यो, त्यसको चुनौती र अप्ठ्यारोबाट हामी गुज्रिरहेका छौँ। दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा यहाँहरू सबैले ध्यान दिनुहुनेछ, सबैजनाले निष्ठापूर्वक काम गर्नुहुनेछ र योग्यताका साथ काम गर्नुहुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले मैले सबैतिर उदाहरण दिने गरेको छु। यहाँ नजिकै भएको राष्ट्रिय नाचघर यो वर्ष उसले 70% आफ्नो गत वर्षको भन्दा आम्दानी बढाएर अर्थ मन्त्रालयको रिपोर्टमा नै राष्ट्रिय नाचघर सानो आकारको सानो अर्थतन्त्र भएको एउटा ठाउँ, त्यसले आफूलाई त्यहाँ सूचीकृत गर्यो। त्यसका पछाडिको कारण म आउँदा आउँदै मैले नै भने कि यो भाडा दिएर चल्ने संस्था हो, हल भाडा दिएर, हल भाडा मैले भने पनि दिनु पर्दैन, निःशुल्क, प्रधानमन्त्रीले भने पनि दिनु पर्दैन मैले भनेको थिएँ। त्यसपछि त्यही कुरालाई समातेर त्यहाँको व्यवस्थापनले कसैलाई भाडा दिनु भएन अनि केही आर्थिक सबलता सुरुवात भयो। त्यसपछि उहाँहरूले एउटा रेकर्डिङ स्टुडियो स्थापना गर्नुभयो यसै वर्षभित्र, जुन स्टुडियोले अहिले व्यावसायिक रूपमा काम गरिरहेको छ। त्यसै गरी यो अभिनय र नृत्यको प्रशिक्षण सुरु गर्नुभयो, त्यसले पनि एउटा व्यावसायिक बाटो लियो र अहिले पछिल्लो दिनमा एउटा हल, नयाँ सानो हल, मिनी हल, अत्याधुनिक हल स्थापना भएको छ। मैले यो उदाहरण मात्रै दिएको, जसले गर्दा उसले अब उकालो लाग्नेतिर प्रयास गरेको छ। अर्थ मन्त्रालयको रिपोर्टमा नै आएको छ, एकमात्र गत वर्षभन्दा यस वर्ष नाफामा गएको अथवा आय आर्जन बढाएको सार्वजनिक संस्थाको रूपमा देखिएको छ। हिजो मात्रै पनि त्यहाँको व्यवस्थापन त्यहाँ आएको थियो मन्त्रालयमा। मैले भने उहाँहरूका लागि के के गर्नुपर्छ मन्त्रालय तत्परताका साथ गर्छ। किन गर्छ भने सुधारको सङ्केत दिनुभएको छ। सुधारको सङ्केतले नै उहाँहरूलाई मनोबल बढेको छ, हामीलाई मनोबल बढेको छ। हामीले गएर कहीँ पनि कुरा राख्दा हामी त्यो भन्न सक्छौँ कि देखाएर भन्न सक्छौँ कि यो सुधारतिर जाँदैछ। त्यसैले नेपाल एयरलाइन्ससँग पनि मलाई त्यही अपेक्षा छ, गत हप्ताभन्दा आउने हप्तामा राम्रो होस्, आउने महिना गएको महिनाभन्दा आउने महिनामा राम्रो होस्, सुधारका सङ्केतहरू देखिउन्। 2 महिना 3 महिनाभित्र यहाँहरूले सुधारका सङ्केतहरू यो 67 वर्ष प्रवेशको अवसरमा, वार्षिक उत्सवको अवसरमा म यो शुभकामना दिन चाहन्छु। जति तपाईँहरूले सुधारका सङ्केतहरू देखाउनुहुन्छ त्यो तथ्यमा देखिनुपर्छ, तथ्याङ्कमा देखिनुपर्छ। त्यसो भयो भने तपाईँहरूको एडभोकेसी गर्न मन्त्रालयमा अथवा प्रधानमन्त्रीका मन्त्री परिषदमा अथवा अर्थ मन्त्रालयमा जानका लागि मलाई पनि मनोबल मेरो दह्रो हुन्छ। मैले आत्मविश्वासका साथ नेपाल एयरलाइन्सले अब गति लिएको छ र गति लिँदै गरेको नेपाल एयरलाइन्सलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, अप्ठ्याराहरू फुकाइदिनुहोस्, सहज बनाइदिनुहोस् भन्ने कुरा मैले भन्न सक्छु। त्यो म यहाँहरूसँग गहिरो ढङ्गले अपेक्षा गर्न चाहन्छु। त्यो दिशामा लाग्नुहुनेछ। यहाँहरू सबैले एकताबद्ध भएर आफ्नो आफ्नो कर्तव्यलाई निष्ठापूर्वक निर्वाह गरेर यो काम गर्नुहुनेछ भन्ने ठान्छु म। निकै ठुलो इतिहास बोकेको हाम्रो यो संस्था हो। यो भवन त्यो बेला मैले अघि ठ्याक्कै कार्यकारी अध्यक्षले भन्न सक्नु भएन कति सालमा बन्यो होला भन्दा 50 वर्षभन्दा बढी भयो। 50 वर्षभन्दा बढी यो ठाउँमा यतिको भवन बन्ने यो कम प्राथमिकता पाएको क्षेत्र थिएन, यो कम प्राथमिकता पाएको निकाय थिएन। राज्यबाट प्राथमिकता पाएको थियो, आफै पनि सबल थियो। अरू कुराहरू पनि यसको सबै ब्युटिफिकेसनदेखि लिएर सबै कुरा हेर्छु म। हामीले बोकेका यसका चाहिँ धार्मिक महत्त्वका विषयहरू, ऐतिहासिक महत्त्वका विषयहरू, सांस्कृतिक महत्त्वका विषयहरू अहिले भर्खरै हामीले आकाश भैरवको माथि पूजा गऱ्यौँ। जीवित देवी कुमारी यहाँ माथि आउने गर्नुहुन्छ, उहाँले यहाँबाट चाहिँ यहाँको चाहिँ पर्व चाडपर्व हेर्ने गर्नुहुन्छ। यो सबै कुराले यसको ठुलो महत्त्व छ। हामीसँग लोगो यहाँ अगाडि लोगो छ जो युनिक छ, आफैमा युनिक छ। त्यसैले यो राज्यले पनि महत्त्व दिएको र यहाँको चाहिँ मेन पावरले, यहाँको मेन जनशक्तिले पनि यसलाई ब्युटिफिकेसन गर्ने सन्दर्भमा, यसको मार्केटिङ गर्ने सन्दर्भमा यसलाई अब्बल ढङ्गले, युनिट ढङ्गले प्रस्तुत गर्ने गरेको हामी यसको इतिहास हेर्दा खोज्दा भेट्छौँ। यही ढोकालाई मात्रै हेर्ने हो भने पनि हामीसँग भएको यो कलात्मक ढोका, कलात्मक ढोकामा अङ्कित यी जति पनि देवी देवताका सङ्केतहरू छन्, यसका चित्रहरू छन्, यसबाट प्राप्त गर्ने आशीर्वादहरू छन्, जति पनि मैले कुराहरू देख्छु यहाँ यसले चाहिँ ठुलो महत्त्व पाएको र धेरै सृजनशील मेन पावरले विगतमा काम गरेको थियो र यो यस्तो अवस्थामा छ भन्ने कुराको अनुमान लगाउन सकिन्छ। त्यसैले तपाईँहरू पनि यति महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। एउटा महत्त्वपूर्ण एउटा नेपालीले यो ठाउँमा म जान पाएदेखि, काम गर्न पाएदेखि भन्ने सपना बोक्ने ठाउँमा, सपना बोकेर त्यो सपनामा प्राप्त गरिसकेको, पुगिसकेको ठाउँमा हुनुहुन्छ। र यहाँहरू नेपाल एयरलाइन्स राम्रो गरी चल्यो, मैले पटक पटक भन्ने गरेको छु, नेपालको नागरिक उड्डयन क्षेत्र राम्रो गरी चल्छ, नेपालको नागरिक उड्डयन क्षेत्र राम्रो गरी चल्यो, नेपालको पर्यटन क्षेत्रको विकास हुन्छ। यो जोडिएको विषय हो। नेपाल एयरलाइन्स राम्रो छ, हवाई क्षेत्र राम्रो हुन्छ, नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ, नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ, हाम्रो जस्तो विकट भूगोल भएको देशमा पर्यटन क्षेत्र राम्रो गरी चल्छ। नागरिक यो नेपाल एयरलाइन्स राम्रो बनाउन सकेनौँ भने नागरिक उड्डयन क्षेत्रलाई राम्रो बनाउने खालको त्यो वातावरणै हामी निर्माण गर्न सक्दैनौँ। त्यो वातावरण निर्माण भएन भने पर्यटन क्षेत्र अगाडि बढ्न सक्दैन। पर्यटन क्षेत्र अगाडि बढेन भने नेपालको प्रमुख आर्थिक अर्थतन्त्रमा योगदान गर्ने क्षेत्रको रूपमा र स्वरोजगारी प्राप्त गर्ने, स्वरोजगारी दिने, रोजगारी दिने क्षेत्रको रूपमा पर्यटनको क्षेत्र छ। त्यसैले यहाँहरू चाहिँ नेपालको अर्थतन्त्र र स्वरोजगारीलाई अगाडि बढाउने अथवा अगाडि नबढाउने भन्ने कुराको मियो ठाउँमा हुनुहुन्छ, न्युक्लियर ठाउँमा हुनुहुन्छ। त्यस कारणले पनि त्यो भूमिका निर्वाह गर्ने कुरामा लाग्नुहुनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यहाँहरूको साथमा मन्त्रालय छ, म छु, तर यहाँहरूले साथमा हुनका लागि वातावरण दिनुपर्छ, मलाई पनि एउटा आत्मविश्वास दिनुपर्छ, सुधारका चाहिँ सङ्केत र सुधारका चाहिँ स्पष्ट प्रमाणहरू दिनुपर्छ, जुन कुरा मैले अगाडि गएर प्रस्तुत गर्न पनि सगौरव प्रस्तुत गर्न सकौँ कि अब सुधारको बाटोमा गएको छ, सुधारको सङ्केत 1 2 3 यो हो, परिणाम यो हो, तथ्य यो हो, तथ्याङ्क यो हो भनेर मैले देखाउन मिल्ने गरी आत्मविश्वास भरिदिनु हुनेछ आफ्ना व्यवहारबाट, आफ्ना कर्तव्यबाट भन्ने कुराको अपेक्षा व्यक्त गर्दै 67औं वार्षिक उत्सव र यो नेपाल एयरलाइन्सको उत्तरोत्तर भविष्यको कामना गर्दै, उज्जवल भविष्यको कामना गर्दै सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।